हाम्रो आवाज युट्युब च्यानलमा म गौतम सागर राई। यति बेला तपाईँ हाम्रो आवाज विभिन्न भूगोल, विभिन्न परिवेश र फरक प्रस्तुताहरूको साथ तपाईँले हेरिरहनु भएको छ। आजको यो बसाइमा म छु अमेरिकाको कोलोराडो राज्यमा। यति बेला हामी साहित्यको कुरा गर्छौँ, नेपाली भाषा संस्कृतिको कुरा गर्छौँ। त्यसो त आजको यो बसाइ चाहिँ नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठानले 15औँ श्रृङ्खला आफ्नो सुन्ने र सुनाउने कार्यक्रम कम्प्लिट गरेको छ, पुरा गरेको छ। त्यसो त यो बिचमा बसेर धेरै सर्जकहरू आफ्नो सिर्जना सुनाउन आउनुहुन्छ, यसका अभियन्ताहरू साथमा हुनुहुन्छ र यो बिचमा 15वटा श्रृङ्खलाहरू फाल्दै गर्दा, 15वटा श्रृङ्खला हामीले कोलोराडोमा गर्दै गर्दा त्यसबाट भएका उपलब्धिहरू र त्यहाँबाट उत्पादन भएका सर्जकहरूले आज के भन्नुहुन्छ उहाँहरूकै आवाजमा तपाईँहरूसँग जोड्दैछु। यति बेला भने म तपाईँहरूको लागि तपाईँहरूलाई देखाउँदैछु यस नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठानका अभियन्ता धना पौडेल। तपाईँलाई स्वागत छ दिदी।
नमस्कार।
आज हामीले प्रतिष्ठानको सुन्ने र सुनाउने कार्यक्रमको 15औँ भाग फाल्दैछौँ होइन। यो बिचमा एउटा अभियन्ताको नाताले तपाईँको अनुभव के रह्यो?
यो 15औँ भागसम्म जाँदाखेरि निकै ठुलो उतार चढावहरू चाहिँ नि आयो। हामीले विभिन्न समस्याहरू भोग्यौँ र यो वैचारिक मतभेददेखि लिएर आर्थिक समस्याहरूसँग झेल्दै गरेर हामी 15औँ भागसम्म चाहिँ नि पुगेको छौँ र आगामी दिनहरूमा पनि यसलाई निरन्तरता दिनलाई सबैको सहयोग र साथको अपेक्षा म राख्दछु। सबैको सहयोग र साथ भएको खण्डमा चाहिँ हामी पक्कै एक दिन हाम्रो लक्ष्यमा पुग्नेछौँ भन्ने मेरो विश्वास छ।
लगभग हामीले 15वटा कार्यक्रम फाल्दै गर्दा तपाईँ एउटा अभियन्ताको नाताले पनि त बिचमा अप्ठ्यारो आयो, गाह्रो भयो पनि भनिरहनु भएको छ होइन। त्यो बिचमा यहाँ उत्पादन भएका सर्जकहरूको सिर्जना चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ, के देख्नुभयो त्यो बिचमा?
यहाँ अब कार्यक्रममा नियमित आएर कविता लेख्ने दुई चारजना सर्जकहरूको नाम लिनै पर्दाखेरि म सरोज भुसाल, लाल चौलागाई, रिता ढकालको नाम लिन चाहन्छु। उहाँहरूको सिर्जनामा यति निखार आएको छ, यति निखारता आएको छ। उहाँहरूले जुन किसिमको चाहिँ नि आफूमा निखार ल्याउनु भएको छ, त्यस्तो बरु हामीले ल्याउन सकेको छैनौँ र मलाई आफू कतै कतै आफूले पो मिहिनेत नगरे हो कि भन्ने चाहिँ जस्तो लाग्छ। र उहाँहरूलाई चाहिँ नि यो साहित्य प्रतिष्ठानको मञ्चमा हरेक पटक हरेक कार्यक्रममा देख्न पाउँदा मलाई एकदम खुसी लाग्छ। मेरो शुभकामना छ उहाँहरूलाई। उहाँहरूले चाहिँ नि भोलि भविष्यमा गएर योभन्दा ठुलो मञ्च पाउनुहुनेछ र यो चाहिँ नि हाम्रो नेपाल अमेरिका साहित्य प्रतिष्ठानको चाहिँ नि सफलता पनि हो।
हस्, धन्यवाद दिदी। फेरि म फर्केर आउनेछु। यति बेला फेरि एकजना यस साहित्य सङ्गीत प्रतिष्ठानका अभियन्ता मेरो साथमा हुनुहुन्छ ज्ञानेन्द्र काफ्ले। तपाईँले यो एक वर्षमा हामीले 15वटा कार्यक्रमहरू फालिसकेका छौँ होइन, यो बिचमा के रह्यो, कस्तो देख्नुभयो, के भयो, अलिकति आफ्नो अनुभव छोटोमा हाम्रो दर्शक श्रोतालाई।
निश्चय नै हामीसँग धेरै उतार चढावहरू त आए, तर साथी हाम्रो संस्थाको सिद्धान्त नै यस्तो थियो कि एउटा व्यक्तिले सिर्जना गरेको संस्था होइन, सबैको संस्था हो। अहिले पनि यहाँ हामी जति छौँ त्यो सबैको आफ्नै संस्था हो। त्यसैले गर्दा हामीलाई सहज पनि भयो, सबैले यो संस्थालाई आफ्नै संस्थाको रूपमा ठानिदिनु भयो र हर प्रकारले सहयोग पनि मिल्यो। त्यसैले त्यति धेरै अप्ठ्याराहरू मैले देखिनँ। र जस्तो कि धनाजीले भन्नुभयो, हामीसँग आर्थिक समस्याहरू छ, अलिकति भनौँ न नियमित हुनको लागि यही उसको लागि पनि हामीले हरेक ताली भाडा तिर्नुपर्छ, अरू कुराहरू पनि बेसिक कुराहरू पनि गर्नुपर्ने हुन्छ, ती त छँदैछन्, त्यो पनि हामीले सहज रूपमा अहिलेसम्म गरिरहेका छौँ।
हस्, धन्यवाद तपाईँको रायको लागि। फेरि म फर्केर आउनेछु। यति बेला फेरि यही संस्थाका अभियन्ता गजलकार, कोलोराडोमा राम्रो एउटा गजल लेख्ने सर्जक हुनुहुन्छ, कविता पनि लेख्नुहुन्छ, मेरो साथमा हुनुहुन्छ भूपेन्द्र महत। दाइ, यो एक वर्षमा हामीले लगभग 1.5 वर्ष भनौँ न होइन, 15वटा कार्यक्रम फाल्दै गर्दा एउटा अभियन्ताको नाताले कोलोराडोमा लेख्दै गरेका, लेख्न खोज्नेहरू, यो बिचको सम्बन्ध, यो दूरी, यो माहौल कस्तो देख्नुभयो, के रह्यो यहाँ?
जहाँसम्म लाग्छ यो एकदमै सौहार्दपूर्ण रूपमा अगाडि बढ्यो भन्छु म, किनकि हाम्रो उद्देश्य भनेकै कसैलाई ठुलो सानो अथवा पदीय हैसियतका कुराहरू नभइकन सबैको साझा अवधारणा, साझा मञ्च, त्यही भएर हामी सुन्ने र सुनाउने सबैको साझा मञ्च जुन नामाकरण गरेका छौँ त्यही आधारमा नै हामीले त्यो शैलीमा चाहिने कार्यक्रमहरू सञ्चालन गर्दै गएको हुनाले धेरै नयाँ अनुहार, खारिएका अनुहार गाउँ गला भएको मान्छे, कला भएको मान्छे सबैलाई समेटेर एक ठाउँमा उभ्याउनलाई सफल भएका छौँ। यो नै सायद यो प्रतिष्ठानको एउटा उपलब्धि हो। अलिकति अब समाजमा बसेपछि अलिकति तलमाथि हुनु त्यो स्वाभाविकै प्रक्रिया होला, सायद त्यो हुनु स्वाभाविक नै हो। तर जहाँसम्म लाग्छ समष्टिमा हेर्ने हो भने हाम्रो यो अभियानमा अहिले हामी एक छैनौँ, यहाँ धेरै साहित्यिक मनहरू छन्। यहाँ तपाईँले देख्नु भएको छ, यो सबैको साझा हो, सबैको स्वामित्वमा भएको हो। त्यही भएर हामी कार्यक्रम सञ्चालन पनि एकजनाले गर्दैनौँ, सबै विविध मान्छेहरूले गर्नुहुन्छ। सभापति हामी एकजनालाई साँची राखेको गर्छौँ। हाम्रो बुद्धि सर जस्तो यहाँ साँची हुनुहुन्छ, विजयराज शर्मा जस्तो व्यक्तित्व हामीसँग हुनुहुन्छ। भनौँ कोलोराडोमा सबै हरेक क्षेत्रमा लागेको मान्छेको हामीलाई माया सद्भाव छ। यस कारणले हामी सफल रूपमा अगाडि बढिरहेको छौँ, मैले चाहिँ महसुस गरेको छु।
धन्यवाद तपाईँको सुझाव। तपाईँले देख्नुभएको एक प्रकारको आफूले जुन एउटा अभियानको रूपमा काम गर्नुभयो र गरिरहनु भएको छ, यहाँ सर्जकहरू आउनुभयो, उहाँहरूले लेखिरहनु भएको छ, लेख्न खोजिरहनु भएको छ, त्यो विषयमा प्रश्न पारिदिनु भयो। मेरो साथ हुनुहुन्छ बुद्धि प्रसाद लामिछाने दाई, नियमित हाम्रो कार्यक्रममा आउनुहुन्छ, सुनाउनुहुन्छ। दाई, यो एक वर्ष डेढ वर्ष हाम्रो 15वटा कार्यक्रम थाल्दै गर्दा होइन, तपाईँ पनि धेरै कार्यक्रममा आइरहनु भएको छ, कस्तो रह्यो तपाईँको अनुभव यो बिचमा?
धन्यवाद। अब मलाई लाग्छ यो कार्यक्रमले प्रवासमा नेपालीहरूको नेपाली भाषा साहित्य सङ्गीतको विकासमा अत्यन्त ठुलो महत्त्व यसले राख्दछ र नयाँ नयाँ प्रतिभाहरू सिर्जना गर्ने, मान्छेहरूलाई चाहिँ के अरे भाषा साहित्यको प्रति रुचि जागरण गर्ने र आफ्नो समय निकालेर नेपाली भाषाको सेवामा यो संस्थाले जो भूमिका निर्वाह गरेको छ, म चाहिँ वास्तवमा धेरै खुसी छु र मेरो चाहिँ राम्रो अभिव्यक्तिको कला विकास भएको छ भन्ने मलाई लागेको छ र यसको निरन्तरताको म कामना गर्छु। धन्यवाद।
धन्यवाद दाई। म अब यताबाट घुमेर आउनेछु, तपाईँहरू त्यहाँ रहिदिनु होला। र यति बेला हामीले हाम्रो दर्शक श्रोताहरूलाई यो फ्रेममा देखाइरहेछौँ। मेरो साथमा हुनुहुन्छ तारा अधिकारी, आजको यो कार्यक्रमको सभापतित्व पनि उहाँले गर्नुभएको छ। अनि तपाईँ पनि कार्यक्रममा आइरहनु भएको छ होइन, यो नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठानको कार्यक्रममा आफू चाहिँ आइरहँदा या सुनाइरहँदा यहाँ आउने सर्जकहरूको सिर्जना सुन्दा तपाईँको अनुभव के रह्यो?
निकै नै राम्रो। मैले यहाँ श्रोताहरू मैले भनिहालेँ अघि पनि, यहाँ राम्रो श्रोताहरू मैले भेटेँ। सबभन्दा पहिलो कुरा जहाँ सधैँ सबै ठाउँमा पाइँदैन, राम्रो कविहरू पनि भेटेँ, कवयित्रीहरू भेटेँ जहाँ। अनि त्यस्तो ठाउँमा माहौलमा आउँदा आफूलाई पनि इन्करेजमेन्ट फिल हुन्छ, म पनि केही गरौँ, म अरू लेखौँ जस्तो फिल हुन्छ, जुन मैले यो माहौलमा मैले भेटेँ।
अरू केही त्यस्तो अब सुधार्नुपर्ने, अझ यसो गरेर लाँदा राम्रो हुन्थ्यो भन्ने केही तपाईँको केही प्रतिक्रिया छ?
सुधार्न त अब जुन भइरहेको छ त्यसलाई नियमित गर्दैखेरि जाँदै गर्दाखेरि गल्ती भयो भने त्यसलाई मिलाउँदै जाने हो, तर जुन अहिले सुरुवातमा जुन छ राम्रो भइरहेको छ।
धन्यवाद दिदी, तपाईँको रायको लागि। अलिकति मलाई फ्रेममा यता क्यामेरा अगाडि आइदिनु होला। मलाई यति बेला क्यामेरामा साथ दिइरहनु भएको छ सरोज भूषाल दाइले। आमा, आजको कार्यक्रम कस्तो लाग्यो?
हजुर, एकदम राम्रो लाग्यो। यो कविताहरू भन्ने बाबुहरूलाई, नानीहरूलाई मेरा तर्फबाट धेरै धन्यवाद छ। र म पनि एउटा आमा हुँ, यहाँहरू पनि एउटा आमा हुनुहुन्छ। यो सबैको मनमा आओस्, सबैको ज्ञान धेरै धेरै प्राप्त होस्, मेरो यही खुसी लाग्यो बाबु, यति हो मेरो भनाइ।
धन्यवाद। तपाईँलाई कस्तो लाग्यो आमा?
सब राम्रो लागेको छ, राम्रो छ। नेपाली भाषा यहीँ आएर सुन्न पाइयो। कोठामा मात्रै बसिराख्दाखेरि अब अँध्यारो हुन्थ्यो, राम्रो छ।
धन्यवाद त्यसको लागि। दिदी, तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम?
हजुर, राम्रो लाग्यो। नमस्कार सबैजनालाई उपस्थिति।
आफ्नो परिचय पनि दिइदिनु भयो राम्रो हुन्थ्यो।
म पार्वती बास्तोला, म न्युयोर्कबाट मुभ भएको भर्खर 5 महिना भयो। म अहिले यो कार्यक्रममा 2 पटक मात्रै आएँ, तर धेरै खुसी लाग्यो। यो कार्यक्रमले निरन्तरता पाओस् भन्ने आशा राखिरहेको छु र शुभकामना पनि छ र हामी पनि सहभागी हुन चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। दिदी, तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। म कहिलेकाहीँ समय भएको बेला आउँछु, अनि कहिलेकाहीँ यस्तो कार्यक्रम भइरह्यो भनेर टाइम भएसम्म
कविताहरू पनि केही सुनाउनुहुन्छ?
मैले सुनाएको छैन अब पछि पछि हेर्दै जाउँ अनि गरौँला।
अब चाहिँ लेखौँ सुनाउँ जस्तो लाग्छ होइन?
मेरो नाम चाहिँ भगवती लामिछाने।
धन्यवाद। हस्, धन्यवाद दिदी।
हस्, नमस्कार।
यहाँ आमा, तपाईँलाई कस्तो लाग्यो आज कार्यक्रम?
मलाई राम्रै लागेको छ। सबैजना नेपाली आफ्नो कल्चर, गीत सङ्गीत अनि सबैले समेटेर बस्नु रहेछ, यस्तो छ हुँदो रहेछ भन्ने कुरा थाहा भयो।
धन्यवाद तपाईँलाई। अब म बिचतिर जाँदैछु र दर्शक श्रोताहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठानको 15औँ भाग कार्यक्रमको एउटा झलकभित्र हामीले यहाँ उपस्थित रहनुभएका सर्जकहरूसँगको कुराकानी गर्दैछौँ। तपाईँको नाम?
मेरो नाम लालप्रसाद चौलागाई।
कस्तो लाग्यो आजको कार्यक्रम? कति यहाँ आइरहँदा अब लेखन लेख्नुपर्ने या लेखिरहेका यो बिचको अब तपाईँले के देख्नुभयो दूरीहरू होइन, भनौँ न, तपाईँ आफूलाई चाहिँ कति कति लेखौँ कति सुनाउँ कस्तो लाग्यो?
यो चाहिँ वास्तवमा लेख्नेहरूको लागि एउटा मञ्च हो होइन, खुला मञ्च हो। अब जो लेख्न चाहन्छ, जो भन्न चाहन्छ, जो बोल्न चाहन्छ, त्यसको लागि चाहिँ यो मञ्च सबैभन्दा ठुलो मञ्च हो म यही भन्न चाहन्छु। किन भन्दाखेरि म वास्तवमा आठौँ श्रृङ्खला, मलाई थाहा थिएन यो श्रृङ्खला कहाँबाट कतिौँ भागबाट सुरु भएको थियो। म आठौँ श्रृङ्खलामा आइपुग्दाखेरि मैले थाहा पाएँ कि यहाँ पनि कविता कार्यक्रमहरू, सृजनाहरू वाचन गरिँदो रहेछ भन्ने कुरा थाहा पाएँ मैले। र म आठौँ श्रृङ्खलामा आउँदाखेरि मैले सहभागिता जनाउने अवसर पाएँ। र अब यहाँ आउँदाखेरि मैले केही नयाँपन, आफूभित्र रहेको केही सृजनाहरू पस्कने मौका पाएँ र आफैलाई एउटा गर्व लाग्छ, कहिलेकाहीँ खुसी लाग्छ। र हामीभन्दा पछिको पुस्ताले के सिक्दैछन् अथवा के हो त कविता, के हो त रचना, के हो त नेपाली साहित्य भन्ने कुरा हामीभन्दा पछिको पुस्ताहरूलाई दिन सकिन्छ कि यो कार्यक्रमबाट भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद तपाईँको अमूल्य सुझावको लागि। अब म फेरि भित्र छिर्दैछु यति बेला।
मेरो नाम सेना प्रसाद तिवारी।
तपाईँ यो कार्यक्रममा नियमित आइरहनु भएको छ होइन, कस्तो लाग्दैछ 15औँ श्रृङ्खलामा पुग्दा?
अत्यन्त खुसी लागेको छ र हरेक श्रृङ्खलामा नयाँ नयाँ सृजनाहरू आइरहेका छन् र यहाँ आएपछि महिनाभरिको थकान बिर्सिएको अनुभव हुन्छ र सबै सर्जकहरू सधैँ उपस्थित हुन सक्नुहुन्न, किनभने आउन चाहँदा चाहँदै पनि समय र बाध्यतावश आउन सक्नुहुन्न। तर उहाँहरू नआए पनि उहाँको शरीर यहाँ नभए पनि मन चाहिँ यहीँ भएको मैले महसुस गरेको छु।
हस्, धन्यवाद अमूल्य सुझावको लागि, तपाईँको रायको लागि। यति बेला तपाईँको परिचय?
रिता ढकाल।
तपाईँ यो कार्यक्रममा आइरहनुहुन्छ?
यो तेस्रो हो मेरो। म पहिला काम त्यो स्केड्युलले गर्दा आउनु पाउँदैन थिएँ, बिस्तारै अब चाहिँ नियमित हुने विचार गरेको छु। मेन यो कार्यक्रमको बारेमा म के भन्न चाहन्छु भने हामी विदेशमा छौँ, हाम्रा छोराछोरीले नेपाली नै बोल्न गाह्रो हुन्छ। यसरी हामीले आफ्नो छोराछोरीलाई पनि ल्याएर यहाँ उपस्थिति हुने गराउने भए पनि पहिलो कुरा के हुन्छ भने छोराछोरीले पनि नेपाली भाषा रहेछ, हाम्रो साहित्य रहेछ भन्ने कुरा बुझ्छन्। त्यसैले मैले छोरीलाई ल्याएको थिएँ आज, मेरो छोरो सधैँ ल्याउँछु। अनि दोस्रो कुरा के हुन्छ भने यहाँको जीवन कस्तो छ भने उठ्यो काममा गयो, आयो घरको काम गर्यो, सुत्यो, फेरि उठ्यो काममा गयो। अनि यति व्यस्तता हुन्छ कि त्यो हामीले नै बिर्सन्छौँ हाम्रो के छ त भन्ने कुरा। अनि यसरी हामीले महिनामा एकचोटि भने पनि यो कार्यक्रम गरेर उपस्थिति हुँदा चाहिँ हामीलाई सम्झाउँछ, हामीलाई पनि सम्झाउँछ। अनि लेखौँ लेखौँ भन्ने एउटा भावना अहिले कस्तो लाग्छ भने लेख्न मन लाग्छ, अलिकति फुर्सद भए पनि एउटा कविता लेख्न मन लाग्छ। धेरै धेरै राम्रो छ यो कार्यक्रम, निरन्तर होस्, हाम्रो सहयोग हुनेछ। हामी धेरै मनपर्छ र निरन्तर गर्ने हाम्रो इच्छा छ।
हस्, धन्यवाद दिदी। यति बेला मेरो साथ हुनुहुन्छ एकजना बुवा, तपाईँको आजको कार्यक्रम पहिलोचोटि आउनुभयो,
छविलाल चौलागाई। म योभन्दा अगाडि एकपटक आएँ, अहिले एकपटक भयो।
कस्तो लाग्यो त?
राम्रो छ, साह्रै राम्रो छ। हामी नेपाली दाजुभाइ जम्मै जम्मा भएर दिदीबहिनीहरू सबै सारा यो कार्यक्रम गर्नमा साह्रै राम्रो राम्रो छ। एउटाले यो के भन्दा एउटाले थुक्यो भने सुक्छ, सबैले थुक्यो भने नदी बग्छ भने जस्तै सबैले सहयोग गरौँ, यसलाई फलौँ फुलौँ, लैजाउँ माथि। हाम्रो कल्चर, हाम्रो नेपाली कल्चरलाई हामीले नहराउँ, होइन? अब भन्दै म यसमा टुङ्ग्याउँछु।
हस्, धन्यवाद तपाईँको रायको लागि। म यता चाहिँ
मेरो नाम सीता सापकोटा तिवारी। सबैजनालाई नमस्कार।
आज यो कार्यक्रम पहिलोचोटि आउनुभयो या अगाडि आउनुभयो?
होइन, म नियमित हो यस कार्यक्रमको लागि। पाँचौँ श्रृङ्खलादेखि मैले अझसम्म कुनै पनि
कस्तो लाग्दैछ, के भयो? अहिले 15औँ श्रृङ्खलामा हामी पुगिसकेका छौँ होइन, त्यो बिचमा तपाईँलाई कस्तो लाग्यो?
मलाई रमाइलो लाग्छ, खुसी लाग्छ। यति देशबाट टाढा भएर पनि हामीले आफ्नो साहित्य सङ्गीतलाई माया गर्दै केही कुरा आफ्ना साहित्य सङ्गीत सम्बन्धी केही स्मरणहरूलाई अझ ताजा बनाउँदै बनाउँदै गइरहेका छौँ यस कार्यक्रम मार्फत। यस कार्यक्रमको सुरुवात गरिदिने अग्रजहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दिदी। दाइ, तपाईँलाई हार्दिक स्वागत छ। कस्तो लाग्यो यो कार्यक्रम आइरहनु भएको छ यहाँ? अब 15औँ श्रृङ्खलामा हामी पुग्यौँ होइन, अब यसमा हामीले अझ परिष्कृत गर्नुपर्ने, अझ नयाँ चिजहरू ल्याउनु पर्ने त्यस्तो के छ?
मलाई सबभन्दा राम्रो चाहिँ यो साहित्यको फाँटमा विशुद्ध साधक चौतारी हो, जसले कला र गलालाई समेटेर झुटो लोकप्रियतामा पटक्कै विश्वास नगरेर आफ्नो सृजनाहरूलाई प्रवर्धन गरिरहेको छ।
त्यसले गर्दाखेरि यो एउटा विशुद्ध साझा चौतारी हो, साझा मञ्च हो र अब उपरान्त म पनि नियमित हुने कोसिस गर्दैछु र यो संस्थालाई मेरो अग्रिम शुभकामना र बधाई।
हस्, धन्यवाद दाइ। मेरो साथ हुनुहुन्छ यति बेला नियमित हाम्रो कार्यक्रममा उपस्थित रहनुहुने र अझ हेर्दा हेर्दै मिठो कविता पनि लेख्न थाल्नुभयो होइन। 15औँ श्रृङ्खलामा आइपुग्दा सरोज भूषाललाई नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठानको हाम्रो श्रृङ्खला कस्तो लाग्यो?
नमस्कार, म सरोज भूषाल। म दोस्रो श्रृङ्खलादेखि नियमित रूपमा वाचन गर्ने र सुन्नेको लागि चाहिँ एकदम आतुर हुने मान्छे हो। यो सङ्गीत र यो साहित्य भनेको चाहिँ कस्तो चिज रहेछ भने म अलिकति अध्यात्ममा पनि विश्वास राख्छु अनि अलिकति गुगलमा चाहिँ खोजेर पढ्न रुचाउँछु। यो सङ्गीत र साहित्य भनेको चाहिँ हाम्रो पुरातन साहित्य र भनौँ न अझ भन्दाखेरि चाहिँ तपाईँको वेददेखि सुरु भएर अहिलेसम्म निरन्तर अगाडि बढिराखेको छ। यो यहाँ आएर सुन्न र सुनाउँदाखेरि बाहिरको केही पनि चिज हामी चाहिँ सबै कुरा बिर्सेर यो दिमागलाई एकाग्र बनाउनलाई यो कार्यक्रमले चाहिँ एकदमै ठुलो भूमिका खेलेको छ। सबैजनालाई चाहिँ म के भन्छु भने हामी सबै बाहिरतिर जति पनि हाम्रो चाहिँ दिमाग डुलेको हुन्छ, यहाँ आइसकेपछि यो कोठाभन्दा बाहिर हाम्रो दिमाग घुम्दैन र घुमाउनु हुँदैन। यो साहित्य, यो सङ्गीतलाई चाहिँ हामीले चाहिँ एकाग्र भएर सुन्यौँ भने एक किसिमको हाम्रो शरीरमा चाहिँ थेरापी हुन्छ यो सङ्गीत र साहित्यले। त्यस कारणले म सबैजनालाई के आग्रह गर्छु भने सकभर लेख्ने नभए पनि नियमित रूपमा आएर सुनिदिनु भयो भने मात्रै पनि हाम्रो चाहिँ शरीरलाई धेरै किसिमको यो सङ्गीत र साहित्यले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ सहयोग पुग्छ यसले भन्ने म विश्वास राख्छु।
ऊर्जा दिन्छ। तपाईँको आशय के रह्यो भने कोलोराडोमा चाहिँ नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठानले चाहिँ सर्जकहरूलाई चाहिँ एउटा चाहिँ मञ्च बनायो भन्ने रह्यो होइन?
हो, एकदमै। मैले यहाँ साहित्यिक प्रोग्रामहरू पहिलेदेखि हुँदै आएको छ, मैले चाहिँ कहीँ कहाँ हुन्छ भन्ने पनि थाहा पाउँथिनँ र जाने ऊ पनि मिलाएको थिएन। यो भएपछि चाहिँ यो अझ सबैजनालाई मिल्ने गरेर आइतबारको दिनमा यति बेला राख्नु भनेको यो सबैजनालाई चाहिँ समेट्ने किसिमले चाहिँ बार पनि र समय पनि एकदमै सबैजनालाई मिलेको छ र यसले चाहिँ हामीलाई चाहिँ नयाँ प्रतिभा उत्पादन गर्न चाहिँ यो कार्यक्रमले धेरै मद्दत गर्छ।
हस्, धन्यवाद दाइ। परिचय।
मेरो नाम चाहिँ दीपक गौतम। म पनि नियमित चाहिँ छैन, तर आभारी चाहिँ छु प्रतिष्ठानको लागि चाहिँ। यो एउटा राम्रो प्लेटफर्म हो। अहिलेसम्म म दुई तिनचोटि आउन पाएँ। यहाँ श्रोता निकै राम्रो आउनुहुन्छ, ध्यान दिएर सुनिदिनुहुन्छ। कुनै संस्थानसँग कुनैसँग रिलेटेड छैन, भाषण हुँदैन, खालि कलाको मात्रै महत्त्व छ सुन्नु सुनाउने। अनि नयाँ नयाँ स्रष्टाहरूलाई सुन्न पाइन्छ, नयाँ शैली सुन्न पाइन्छ, नयाँ भावहरू सुन्न पाइन्छ, निकै रमाइलो लाग्छ। त्यही भएर जहिले आफ्नो समयले साथ दिन्छ म आउने कोसिस गर्नेछु।
हस्, धन्यवाद तपाईँको कुराको लागि।
धन्यवाद।
म चाहिँ यस कार्यक्रममा 14औँ श्रृङ्खलाबाट चाहिँ सहभागी हुने अवसर प्राप्त भयो। मलाई अब झन् एउटा चाहिँ एकदम खुसी लाग्यो। यो विदेशी र यो परदेशको ठाउँमा पनि हामी नेपालीहरू एकजुट भएर, एकताबद्ध भएर आफ्नो कार्यक्रमहरू सञ्चालन गर्न पाउँदा धेरै नै खुसी लागिरहेको छ। र म यस कार्यक्रम सञ्चालकहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमले सधैँ निरन्तरता पाओस् भन्ने एउटा शुभकामना दिन चाहन्छु। र मलाई पनि जस म आफ्नो प्रतिभा, आफ्नो रचनालाई पनि यहाँ चाहिँ प्रस्तुत गर्ने मौका पनि पाएको छु। त्यसैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दाइ। तपाईँको परिचय।
मेरो नाम चाहिँ सर्पण कुमार शर्मा हो। म चाहिँ यो कार्यक्रममा लगभग 2-3 पटक आएको थिएँ। आज 15औँ श्रृङ्खला पुरा भएको छ। म यस कार्यक्रमको आयोजकहरूलाई शुभकामना पनि दिन चाहन्छु। म एउटा चाहिँ यो सङ्गीत प्रेमी पनि हुँ, तर नियमित आउन भ्याइनँ कामले गर्दाखेरि, आफ्नो टाइमहरूले गर्दाखेरि म 3-4वटा कार्यक्रममा उपस्थित छु। यति
अब फेरि फेरि आउने बाचा
एकदम यस्तो लागिरहेको छ कि अब आफूलाई पनि भित्रबाट चाहिँ त्यस्तो ऊर्जा भइरहेको छ कि अब मलाई पनि केही लेखौँ जस्तो भइरहेको छ। मेबी अब नेक्स्ट मेरो पनि कविताहरू सुनाउने अवसर मिल्ने गर्नेछु मैले।
हस्, धन्यवाद तपाईँलाई। दर्शक श्रोताहरू, यति बेला हामी चाहिँ अमेरिकाको कोलोराडो राज्यमा नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठानको 15औँ श्रृङ्खला सुन्ने र सुनाउने कार्यक्रमबाट विभिन्न सर्जकहरूसँगको कुराकानी, उहाँहरूसँगको यो कार्यक्रममा भएको उपलब्धि र अब गर्नुपर्ने हरेक रायहरू बुझ्यौँ।
र फेरि पनि हामी यस्तै भिडियोहरू, यस्तै खालका केही नयाँ नयाँ रचनात्मक कुराहरू लिएर आउनेछौँ। आजको बसाइबाट म छुटिन्छु। हस्त, नमस्कार।